श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि निधारसँगको सम्बन्धित फल लिएर उपस्थित भएको छु। कसको निधार कस्तो हुँदाखेरि, लामो हुँदा, चौडो हुँदा, चाक्लो हुँदा, सानो निधार हुँदा व्यक्तिको भाग्य कस्तो हुन्छ, ज्योतिषीय शास्त्र अनुसार म केही जानकारीहरू सर्टकटमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दछु र त्रिदेव त्रिमाताहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। आज ज्योतिष शास्त्र अनुसारको निधार कसैको एकदमै ठुलो हुन्छ, कसैको सानो हुन्छ, कसैको एकदमै यहाँ तालुहरू खुलिएको हुन्छ र वास्तविक जीवनमा निधार अनुसारको फल लिएको छु मैले। जो एउटा ज्योतिष शास्त्रमा व्यक्तिको निधार हेरेर पनि सामुद्रिक शास्त्र अनुसार फरक फरक भविष्यवाणी गरिएको हुन्छ। हेरेर पनि व्यक्तिको भविष्य कस्तो छ, के कस्तो छ, सुख दुःख कस्ता छन्, भाग्यमानी, धर्मात्मा, पापी, ज्ञानी, अज्ञानी, नास्तिक, आस्तिक, शत्रु, रोग, पीडा, विवाह, जन्म, मृत्यु आदिको बारेमा समग्रमा बताइएको छ सर्टकटमा। यसका बारेमा सम्पूर्ण कुराहरू मैले लिएर उपस्थित भएको छु। कस्तो छु भन्ने पत्ता लगाउन आफैले पनि सकिन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। विभिन्न व्यक्तिहरूको निधारमा रेखा अनुसार या भाग्य अनुसार निधारमा विधाताले लेखिदिएका केही विभिन्न रेखाहरू हुन्छन्, जसमा कसैको 3वटा रेखा हुन्छ, कसैको 4वटा हुन्छ, कसैको 7वटा हुन्छ, कसैको एउटा पनि हुँदैन, कसैको एउटा रेखा हुन्छ। विभिन्न रेखाहरू मध्येमा तिनी शुभ र शुभ फलसूचक हुन्छन्, चिन्ह भएका हुन्छन्। तिनै चिन्ह जान्ने पुरुष लोकमा त्रिकालदर्शीका रूपमा परिचित हुन्छ भनेर पनि बताइएको छ। निधारमा स्वच्छ, सरल, गम्भीर र स्पष्ट लामा रेखाहरू छन् भने त्यो मनुष्य यदि कसैको निधारमा लामो, स्पष्ट अनि गहिरो रूपमा रेखाहरू देखिन्छन्, 3 रेखा, 1 रेखा, 5 रेखा, 7 रेखा, जति पनि रेखा भए पनि त्यो व्यक्तिको आयु लामो हुन्छ, त्यो व्यक्ति दीर्घायु हुन्छ, त्यो व्यक्ति धनी हुन्छ, लग्जरी लाइफ, सुख प्राप्ति गर्छ। र जो व्यक्तिको निधारमा विशेष गरेर जति जति रेखाहरू हुन्छन् मनुष्य, जस्तै यदि कसैको निधारमा रेखाहरू स्पष्ट छैनन्, काटिएका छन्, साना छन् भने त्यो व्यक्तिलाई चाहिँ केही छिन्न भिन्नहरू भएका छन् भने, रेखाहरू बिचबिचमा काटिएका छन्, रेखा पूर्णत छैनन् भने त्यो व्यक्ति अलिकति दुखी, दरिद्र, जहिले पनि ऋण भोग्नुपर्ने, ऋणको समस्याहरू, बाधाहरू अनि दुखी हुनुपर्ने, पैसा अरूले खाइदिने, पैसा कमाए पनि आफूले सदुपयोग गर्न नपाउने, पैसाको सही सदुपयोग हुन नपाउँदा आफूलाई धेरै अप्ठ्यारो हुने र यस्ता व्यक्तिहरू मनोबल कमजोर भएका र दरिद्र भएका र अल्प आयु पनि हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यदि निधारका कुनै रेखाहरू काटिएका छन्, स्पष्ट छैनन्, राम्रो छैनन् भने त्यस्तो पनि हुनसक्छ भनेर यो सामुद्रिक शास्त्र अनुसार बताइएको छ। निधारमा पूर्व रेखा, त्रिशूल आकार यदि छन् भने कसैको कसैको कलश, त्रिशूल या शङ्ख या चक्र या पूर्व रेखाहरू आकारमा स्वस्तिक चिन्हहरू भएका व्यक्तिहरू, त्यस्ता मनुष्यहरू जहिले पनि धन, पुत्र, पुत्री, सुख, समृद्धि, घोडा, कार, बाइक, जीवनको सुख व्यापित गर्छन्, लग्जरी लाइफको प्राप्ति गर्छन्, धर्मात्मा पनि हुन्छन्, महात्मा पनि हुन्छन्, साधु पनि हुन्छन्, ज्ञानी पनि हुन्छन्, अनेक प्रकारको ज्ञानहरू उनीहरूलाई प्राप्त हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यसै गरी निधारका रेखाद्वारा परम आयुको पनि निर्माण गर्न सकिन्छ, ज्ञान निकाल्न सकिन्छ, आयु हेर्न सकिन्छ। तिनीहरूको आयु परिचुक तपाईँको त्यस रेखाबाट थाहा हुन्छ। कुनै व्यक्तिको यदि रेखाहरू काटिएको छ, सानो छ, स्पष्ट छैन भने मध्य आयु, केही बिचमा खड्को, केही रोगी, बिरामी, पेटका समस्या, आँखा टाउकोका समस्या, अनेक प्रकारको कोखका समस्याहरू, जीवनमा एक्सिडेन्ट, दुर्घटना हुने गर्दछन् भने जुन ग्रह, जुन व्यक्तिको रेखाहरू स्पष्ट छन् त्यो व्यक्ति निरोगी, स्वास्थ्य राम्रो रहन्छ। जुन ग्रह रेखा पूर्णत मनोहर, गम्भीर छ त्यो ग्रहले आफू पूर्ण फल दिने गर्दछ भनेर बताइएको छ। यसै गरी जुन ग्रहको रेखा छिन्न भिन्न छ त्यो ग्रहले अनिष्ट फल मात्र दिन्छ। यदि निधारको रेखाहरू हेऱ्यो भने कुनै पनि व्यक्तिको ग्रहमा या भाग्यमा यदि काटिएका छन्, साना साना रेखा छन्, पातला छन्, स्पष्ट छैनन् भनेदेखि त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई अनिष्ट फल दिन्छ। त्यसकारणले ग्रहको स्वस्ति शान्ति गर्नु र त्यसको धार्मिक वैदिक विधिबाट विधान गरेर अगाडि बढ्नु भनेर यो एउटा ज्योतिष शास्त्रमा बताइएको छ। निधारमा भएका रेखाहरू, निधारमा यदि रेखाहरूको निराशामा भएको छ भने तेस्रो रेखा शनि रेखा मानिन्छ। निधारमा यदि तीनवटा रेखा छन् भने कसैको तेस्रो रेखा शनिलाई मानिन्छ। त्यस शनि रेखादेखि त्यसदेखि तलको गुरु रेखा मानिन्छ। त्यसपछि चाहिँ चन्द्ररेखा, त्यसको निधारमा रेखा छैन भने त्यो मनुष्य धनी, दीर्घजीवी तथा सुखी पनि हुन्छ भनेर बताइएको छ। पूर्ण रेखाको मान प्राप्त प्राय 20 वर्षको हुन्छ। यही अनुमानले अनुमानबाट शेष परम आयुको निश्चित गर्न सकिन्छ भनेर पनि बताइएको छ। व्यक्तिको निधारमा कतिवटा रेखा छन्, रेखाबाट त्यसबाट पहिलो रेखाबाट 20 वर्षको आयु निकाल्न सकिन्छ र उसको पूर्ण आयुको निर्धारित गर्न सकिन्छ भनेर पनि बताइएको छ। त्यही वर्षमा या कुनै त्यही वर्षमा कति वर्ष जोड्दाखेरि कतिवटा रेखा छन्, त्यही रेखाको 20 20 20 गरेर 60, अब 5वटा रेखा रहेछन् भने 100 वर्षको आयु हुन्छ। 40 वर्ष 4वटा रेखा रहेछन् भने 80 वर्ष, 3वटा रेखा रहेछन् भने 60, 64, 65, 70 को बिचबिचमा मृत्यु हुन्छ भन्ने कुराहरू यसरी यो शास्त्रले अनुमान लगाएको रहेछ है। अब कोही पनि त्रिकालदर्शी छैन, कोही पनि परमज्ञानी छैन, त्यसकारणले अनुभवबाट शेष परम आयुको निश्चित गर्न सकिन्छ भनेर ज्योतिष शास्त्रले निकालेको छ। निधारमा गहिरो छ भने त्यो मनुष्य प्राणी बन्द कर्म र बन्द गृहको भोगी, कठोर कर्मयोगी र दुखी भएर पनि रहने गर्दछ। जसको कारण जसको निधार कुच्च परेको छ त्यो मनुष्य कृपण तथा दुर्जन हुन्छ र जसको निधार उठेको छ त्यो सुखी हुन्छ र उच्च निधार भएको पुरुष या महिला कुनै पनि राष्ट्रपतिको योगी या प्रधानमन्त्री, देशको अत्यन्त ठुलो व्यक्ति बन्न सक्छ भनेर भनिएको छ, जसको निधार उच्च छ। यदि निधारमा ओजा बराबरका 3वटा रेखा छन् भने त्यस्तो व्यक्तिको मनुष्यको आयु 100 वर्ष हुन्छ भनेर बताइएको छ। यदि तपाईको त्यस्तै 4 रेखा भएमा मनुष्यको पूर्ण आयु 120 वर्षको हुन्छ भनेर पनि ज्योतिषीय शास्त्रमा यसरी बताइएको छ। तर रेखा सहित निधारमा भने दीर्घायु सूचकको परिक पनि हो र जुन नारीको निधारमा नसा तथा रौँहरू देखिँदैनन्, आँखा नीलकमल जस्ता राम्रा हुन्छन् र आँखा भूमिका द्वितीय चन्द्रमा जस्ता टेढा छन् अथवा दुवै प्रसर समान छन् भने स्त्री निमित्त सुख र सौभाग्य वृद्धि लक्ष्मीका कारक हुन्छन्। र यसै गरी दुवै आँखी भौँ जोडिएका तथा आँखा भौमी नभएकी स्त्री निश्चित रूपमा दुखी हुनेछन् भनेर बताइएको छ यो शास्त्रमा है। यसका कारणले आज मैले हल्का तपाईलाई निधारका रेखा अनुसार जसको निधार कस्तो हुन्छ त्यस अनुसारको फलको प्राप्तिका बारेमा जानकारी दिएको थिएँ। यदि तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि म लिएर तपाईहरूको माझमा उपस्थित हुँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।